भिभो V23 मोडलको फोन रहेको छ। यसको डिस्प्ले गएको छ। यो नयाँ डिस्प्ले हो। यसको नयाँ डिस्प्ले हामी निकाल्नेछौँ पन्नी सहित। यहाँ निकाल्ने अलरेडी यहाँ रहेको रहेछ, हल्का निक्ल्यो। यो निकाल्नुपर्छ किनभने यसको टेम्परेचर हिट भयो भने मोबाइल अटो टच चल्ने प्रब्लम हुन्छ। त्यो कारण यो पनि हामी निकाल्नुपर्ने हुन्छ। निकालिसकेको छौँ। यसको नयाँ डिस्प्ले भिभोको रहेको छ, भिभो Y23। र यसमा लाग्ने मोडलहरू यो छ, भिभो 20 TFT T144W लाग्छ। र यसमा चाहिँ हामी ग्लु हाल्नुपर्ने हुन्छ चारोतिर। यसलाई हामी ग्लु हाल्दै गयौँ। चारोतिर लगाउनुपर्छ ग्लु। हामीले लगाइसकेको छौँ। अब यसमा हामी हल्का कपडाले हल्का यो ग्लु लगाएको ठाउँमा हल्का गरिदिन्छु, किनभने एसिडको मात्रा हुन्छ, त्यो कारणले गर्दाखेरि हुन्छ, डर हुन्छ। यसमा हल्का फसाएर हामी सपोर्ट हामी गर्छौँ, त्यसपछि हामी बसाल्छौँ। बस्यो। यसमा अब हामीले बोर्ड रहेको छ, यो बोर्ड हामी हाल्नुपर्ने हुन्छ। फिट भएको छ। यसमा पनि हामीले फिट गर्नुपर्ने हुन्छ। डिस्प्ले बसेको ठाउँमा हल्का हामी चप्काउनेछौँ डबल टेप हालेर। यो हल्का ग्लु हालिदिन्छु, यसले बसाल्छ। त्यसपछि ढुङ्गा रहेको छ, यसलाई बसाल्नु पर्ने हुन्छ। त्यसपछि हामी नट बोल्ट कस्छौँ बिस्तारै। हल्का टाइट गर्छौँ यसलाई हामी।
टाइट हुँदैछ। नट बोल्ट चारोतर्फ हामीले लाउनु पर्ने हुन्छ। त्यसलाई हामी त्यहाँतिर लगाउनु पर्ने हो कि यहाँ लगाउनु पर्यो, एउटा यहाँ लगाउनु पर्ने हुन्छ। यहाँ चाहिँ सानो खालको चाहिन्छ। सानो खालको नट यहाँ लाग्छ। अलरेडी कम्प्लिट भइसकेको छ। अब यो चाहिँ हामीले यहाँनिर डिस्प्लेको पट्टा रहेको छ, यसलाई यहाँ फिट गर्छौँ भनेपछि हामीले ग्लु हालेर ब्याट्री फिट गर्नुपर्ने हुन्छ। डबल टेप हालेर नै हुन्छ हुन त, तर ग्लु चाहिँ सजिलो छ, किन फिट गर्दाखेरि डिस्प्लेसँग फिट राम्रोसँग भइहाल्छ, किनभने यसमा यहाँ हालेको छ, त्यो कारणले गर्दाखेरि हो। बस्न राम्रोसँग मान्दैन कहिले कसै, त्यो कारणले गर्दाखेरि बसाउनु पर्ने हुन्छ। सबै फिट भयो। त्यसपछि यसलाई हामी फिट गर्छौँ। भयो। अब यसमा चारतर्फ हामीले नट बोल्ट लगाउनु पर्ने हुन्छ। भइगयो। फेरि यसमा अब लास्ट छ अझै, अनि यसलाई म ग्लु हालेर चप्काउनु पर्ने हुन्छ। यो ग्लु हालेर यसलाई फिट गर्ने। फिट गरेपछि है सिम ट्रेहरू हालिदिनु पऱ्यो। सिम ट्रेहरू हालिदिने। सिम ट्रे हालिसकेपछि रबर एक लट यताबाट, एक लट यताबाट, अनि एक लट यहाँबाट, एक लट यहाँबाट, लास्ट एउटा लट यहाँबाट दिइदिने, बस, धेरै नबान्ने, बस। यति बानेपछि फोन रेडी भयो। सबै कुरा ठिक छ, फोन रेडी भइसकेको छ। म कहाँ धेरै जस्तो डिस्प्ले मात्र आउँछ, त्यो कारणले मैले डिस्प्लेको मात्र भिडियो हाल्छु, अरू आउँदैन। त्यो कारणले गर्दा मात्र डिस्प्ले मात्र फिटिङ हुन्छ। सबै कुरा ओके छ। सो फाइनल भइसकेको छ है। हस्,